सेवारो चपेतीको मानु चापटे कान्छी माइधारे माइली सेवारो छ है मेरो। हाउ म त साह्रै मन भतभत पोल्यो बा, के गरौँ गरौँ कता जाउँ जाउँ कसलाई भनौँ भनौँ भनेर बा उखर मङ्लो भएर यता दुःख बोकाउन आएको। सुन न हौ कुरा, मेरो कुरा सुन न एकछिन, यता सुन्दैछौ कि छौ न हौ? हौ फुल्लेंदेको बाउले त मैले त धोका दिनुसम्म दिएको रहेछ नि हौ, के गर्नु हौ अब? हौ फुल्लेंदेको बाउले त अर्कै बिहे गरेको रहेछ त, अब के पो गर्नु हौ? मैले थाहा थिएन बा, अस्ति पर परबोटे कान्छीले पो कताबाट खासखुस सुनेको रहेछ र मैले भन्दै थियो। म त होइन हौ, फुल्लेंदेको बाउ त त्यस्तो छैन, मैले कति मन पराएर माया गरेर बिहे गरेको। हामीले त माथि त्रिसाली मेलामा भेट भएर धान नाच्यौँ र परको माया कुसायकमा गएर बा पाचा कसम गरेको छौँ। फुल्लेंदेको बाउले त बा तिमीले भन्दा अरूले माया कसैले पनि गर्दिन बा, मुटुकभरि फोक्सोभरि आन्द्राभुँडीभरि तिम्रै मात्रै माया छ बा, धोक्रोको धोक्रो भक्कारीभरिको माया छ है। फुल्लेंदेको आमा भन्थ्यो मैले र अनि त्यतिखेर त्यस्तो बाचा बन्धन दियो, मलाई विश्वास दिलाएर बिहे गरेको। अहिले आएर त बा अस्ति अस्ति कहिले बिहे गरेर पर एक्लै राखेको रहेछ। ए बा सुन गहना बा ड्याम्मै लगाइदिएको रहेछ, यता ढुङ्ग्री बुलाकी च्याप्टे सुन रेजी माथि सुन फुल सबै सबै गान्ठा लरी सबै सबै किनिदिएको रहेछ। मैले चाहिँ फुल्लेंदेको बाउ साह्रै रहर लागेको छ, यार्लिङ सिक्री भएको यार्लिङ सिक लाउनु मन लागेको छ है फुल्लेंदेको बाउ भन्दाखेरि अब बुढेसकालमा के को सिक्री भएको यार्लिङ चाहिँ लाउनु पर्यो भनेर भन्यो, गाली मात्रै गर्यो। मैले भन्दा त अस्ति तिहारमा छुट्टी निस्किआउँदा पनि बा जहिले मातेको माते गरेर फुल्लेंदेको बाउ नमात न त्यसरी बल्ल बल्ल छुट्टी निस्किआएको बेलामा माती मात्रै राख्छौ, के भएको हौ तिमी, नमात न नखाउ त्यसरी धेरै भन्दाखेरि बाघी रिसाएर फ्याङलरी हिर्काउँदा ठुङ्ग्री भाँचिएको, अहिलेसम्म ठुङ्ग्री बनाउनु सकिएको छैन। फुल्लेंदेको बाउले पैसा पठाउँछ र ठुङ्ग्री बनाउनु पर्यो भनेको त्यो पनि बनाउनु सकिराखेको छुइनँ। पैसा पठाउँछ कि फोन गर्छ कि भन्दै बा पाटो हेरिराख्छु, आँखा फुटिसक्यो, आँखा हेर्दा हेर्दा आँखै पोल्छ। हौ के को फोन गर्छ, के को पैसा पठाउँछ हौ? पर ऊ कान्छी बुढी बिहे गरेर पर बा मोज मस्ती गर्दै बसेको रहेछ, दिन रात फोनमा कुरा गर्दै बस्दो रहेछ। अझै नभएर मैले 9 महिना कोखमा गर्भमा बोकेर जन्माएको छोरा पनि मेरै छोरा हो भन्दै म फुल्लेंदेको आमा हुँ है भन्दै पो बा पिचाक पिचाक पिम्मा गर्दै बा सुरुक सुरुक पाखुरा सुर्कुन्दै पो बस्दो रहेछ हौ। जनताले फुल्लेंदेको आमा दिइहाल्यो अरे, फुल्लेंदे जनताले दिइहाल्यो अरे उसले, अनि म त फुल्लेंदेको आमा हुँ भन्दै पो बा बस्दो रहेछ त हौ। चपेतीकोमा अनि यत्रो सबै सबै थाहा भएको रहेछौ तिमीले चाहिँ, किन पो मैले त खबर पनि गर्दैनौ? फुल्लेंदेको बाउलाई लु छिटो खबर गर, नत्र भने म सिधै कुरा जनतासँगमा जान्छु कि सिधा कुरा जनतासँग भन्ने कार्यक्रम चलाउने को हो भनेर चिनेको छ कि छैन फुल्लेंदेको बाउ र त्यो उसको कान्छी बुढीले। म गएर त्यता उजुरी गर्छु र नि, पाता फर्काएर उठ्नु नलाई भएको छैन जस्तो छ फुल्लेंदेको बाउको। हौ मेरो त आफ्नै छिमेकी बा एउटै आँगनको छिमेकी मिदाजुको छोरा पो है रवि लामिछाने त मेरो भदै केटा पो पर्छ, भदै पो है मेरो त। कति इमानी कति ज्योति छ संसारमा, सबै सबै चेली बेटीहरू दाजुभाइहरू दुःख पाएर बसेको मान्छे सबै सबै उद्धार गरी ल्याउँछ। हाम्रो भदै केटा कति इमानी छ, कति बहादुरी छ। हाम्रो फुल्लेंदेले पनि त्यस्तै बनाउनु पर्छ, बहादुरी बाठो भनेर पढाउनु पर्छ है भनेर फुल्लेंदेको बाउलाई बा च्याप्टे सुन माइतीले दिएको च्याप्टे सुन पनि पर चाकटी राखी राखी विदेश पठाएको त अर्को बुढी बिहे गर्नु पो पठाएको रहेछ हौ मैले त। छ्या चिताङ सिरो अरू कुरा त्यस्तै हो, म जान्दिनँ कि। चापेतीकोमा फुल्लेंदेको बाउ चाहिँ राम्ररी त्यो के भन्छ अहिले आफू त अब बुढी मान्छे चलाउनु हेर्नु पनि जान्दिनँ।
त्यो फेसबुक कि मेसेन्जर के भन्दो रहेछ नि, त्यसमा मेसेज गरेर पठाइदेऊ फुल्लेंदेको बाउले, छिटो नेपाल आउनु पर्यो, यहाँ निसाब गरिदिनु पर्यो जेठी कान्छीको, नत्र भन त म त अहिले बिली लिन पर के भन्छ आड्डा अञ्चलाधीशमा गएर अहिले छोडपत्र दिइहाल्छु म। फुल्लेंदेको बाउले के ठानेको छ हौ? मेरो माइतीहरूको टुङटुङमा बोलाइ ल्याउँछु, मेरो माइतीहरू के कमजोरी ठानेको छ फुल्लेंदेको बाउले? म त तरसँग ज्यासँग मैले माया गरेर बिहे गरेको भनेर म चुप लागि बसिराखेको छु। संसारमा दुईटा बुढी ल्याउनु भएकै हो, जे भए मिलाएर राख्छ भने ठिकै छ, नत्र भन त म त अहिले भर्खरै जान्छु, अहिले भर्खरै। लु खबर गरिदिइहाल है चपेतीकोमा छिट्टो। म त रिसले त आँखा देखिराखेको छुइनँ, बा चित्त दुखेर कता कता रुनु मन लाग्छ।